दर्शकवृन्द, बिचरा रामको ढुकढुकी मात्र बचेको छ। हो दर्शकवृन्द, अब भने रामको जिन्दगीको अन्त्य होला जस्तो देखिएको छ। दर्शकवृन्द, के रामको उक्त जिन्दगी सधैँको लागि अन्त्य हुने हो त? के राम मर्ने नै हुन् त? के दुर्गा आमाको जित भएको हो त? अनि रामलाई त्यस्तो अवस्थामा अनि अलिअलि रामको धुकधुकी हुँदै गर्दाखेरि रामलाई हस्पिटलसम्म लगिएको छ। आखिरीमा रामलाई त्यति धेरै सहयोग गर्ने उक्त व्यक्ति को होला त? के अब राम बाँच्नको लागि सफल होलान् त? दर्शकवृन्द, आजको यस भिडियोमा हामी अन्तिमसम्म यी सबै विषयहरूको जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, बिचरा रामलाई कुनै पनि हालतमा केही पनि हुनु हुँदैन, राम बाँच्नुपर्छ अनि रामले आफ्नो शत्रुहरूसँग एकै गरी बदला लिनुपर्छ। हो दर्शकवृन्द, रामले आफ्नो बहिनी पूजाको अपराधी वास्तविक को हो भन्ने कुरा पनि थाहा पाइसकेका छन्। दर्शकवृन्द, राम कुनै पनि हालतमा बाँचेर विक्की र विशाललाई जिउँदै गाड्नुपर्छ, विक्की र विशाललाई छोड्नु हुँदैन अनि दुर्गा आमालाई एकदमै ठुलो सबक सिकाउनुपर्छ भन्ने को को चाहनुहुन्छ? यदि रामलाई केही पनि हुनु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा राम लेखेर रामको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रामको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिएको अनि एकदमै निराश भएको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै आत्तिएको होला कि राम आज मृत्युको मुखमा पुगेका छन्। हो दर्शकवृन्द, अब रामलाई बचाउन एकदमै गाह्रो पर्ने भएको छ। दर्शकवृन्द, यो कुराले तपाईँहरूको मन एकदमै दुखिरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको जानकारी दिनेछु। हो दर्शकवृन्द, त्यसरी मुना र कमलालाई सुशीला अनि मुना र कमलाको ससुराले त्यस्तो भनिसके पछाडि मुना र कमला उक्त घरमा रहन सकेनन्। हो दर्शकवृन्द, अनि मुना र कमला दुर्गा आमा भएको ठाउँमा आएका छन्। हो दर्शकवृन्द, अनि रुँदै मुना र कमलाले सबै कुराहरू दुर्गा आमालाई व्यक्त गरिसके पछाडि पापिनी दुर्गा आमाले मुना र कमलाको गाडी ठिक्क पारेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही माथि दुर्गा आमाले मुना र कमलालाई कुनै पनि हालतमा रामको कति पनि चिन्ता नलिनको लागि अनुरोध गर्दै अबको 24 घन्टा पछाडि रामलाई गाउँमा झिकाउने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, दुर्गा आमाको मुखारबिन्दुबाट ती सबै आश्वासनका कुरा सुन्दै गर्दाखेरि मुना र कमलाको उक्त मुहारमा केही हाँसो आएको जस्तो देखिएको छ। दर्शकवृन्द, तर वास्तवमा मुना र कमलालाई के नै थाहा छ र आज जे पनि भइरहेको छ त्यसको मुख्य योजनाकार अरू कोही नभएर दुर्गा आमा हुन् भन्ने कुरो। हो दर्शकवृन्द, अनि पापिनी दुर्गा आमाले अबको 24 घन्टा पछाडि रामलाई सिधाउने कुरा पनि मनमनमै व्यक्त गरेर एकदमै हाँसिरहेकी छिन्। दर्शकवृन्द, उता रमेश रामको बुवा र रामको बहिनीलाई भेट्नको लागि गएका छन्। हो दर्शकवृन्द, अनि रमेशले रामको बुबासँग आशीर्वाद माग्दै आफू सहर गएर जुनसुकै हालतमा भए पनि रामलाई खोजेर ल्याउने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, यदि रमेशले रामलाई खोजेर ल्याएको खण्डमा आफूले कहिल्यै पनि रमेश छोराको उक्त गुण नबिर्सिने कुरा पनि रामको बुवाले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि त्यति बेलै श्रुतिले राम उतै सहरमा मरिसक्यो होला भन्दै विभिन्न अशुभ कुराहरू बोलिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा श्रुति कतिसम्म कठोर र एकदमै धेरै पापिनी छिन्। तर दर्शकवृन्द, रमेशले कुनै पनि हिम्मत नहारिकन जुनसुकै हालतमा भए पनि रामलाई खोजेर ल्याउने कुरा व्यक्त गरेर त्यहाँबाट एकदमै धेरै बाचा र रामको बुबा र सुशीलासँग विभिन्न कुराहरू व्यक्त गरेर आश्वासन दिएर गएका छन्। हो दर्शकवृन्द, जब रमेश उक्त घरबाट निस्किन्छन्, निस्किँदै गर्दाखेरि श्रुति एकदमै आत्तिरहेकी छिन्। दर्शकवृन्द, अनि श्रुतिले दुर्गा आमालाई फोन गरेर रमेश गाउँबाट रामलाई खोज्नको लागि सहर हिँडिसकेको कुरा व्यक्त गर्दै अब कुनै पनि हालतमा रमेशलाई राम भएको ठाउँसम्म पुग्न दिनु हुँदैन, त्योभन्दा अगाडि नै सबै योजनाहरू अगाडि सार्नुपर्छ अनि योजना अनुसार नै रामको अन्त्य गर्नुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि दुर्गा आमाले सबै कुरा योजना अनुसार नै हुने कुरा व्यक्त गर्दै कति पनि चिन्ता नलिनको लागि अनुरोध गरिरहेकी छिन्। हो दर्शकवृन्द, उताबाट रमेश रामलाई खोज्नको लागि सहर आइरहेको कुरा दुर्गा आमाले थाहा पाइसके पछाडि विशाल अनि विकीलाई फोन गरेर अब शिकार खेल्ने बेला आयो, अब तिमीहरू एकदमै तयारी भएर लाग भन्ने कुरा व्यक्त गर्दै रामको अन्त्य गर्नको लागि ठुलो चेतावनी दिएकी छिन्। दर्शकवृन्द, अनि विकी र विशाल मिलेर